कसो मन लाएर डरले यस्तो गरे यस्तो गरे यता हेर्ने हो। प्रेम जन्मनु पर्छ। हालेलुया।
आमेन।
प्रेम रहनु पर्छ। तँलाई थाहा छ प्रेमको अर्थ? आज हामी बुझ्दैछौँ। संसारको धेरै मानिसहरू प्रेम नपाएर मरिरहेको। संसारमा कोही पनि मान्छे खुसी छैन, कोही पनि मान्छे खुसी छैन, कोही मान्छेमा पनि शान्ति छैन। तर त्यो शान्ति र त्यो प्रेमको नाउँ येशू हुनुहुन्छ। अनि जुन नाउँले आज तपाईँ र मेरो जीवनमा ठुलो महिमालाई बोकेर आउँदैछ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँ आफ्नो परिवारलाई आशिषित बनाउन चाहनुहुन्छ भने तपाईँ आज प्रेमलाई स्वीकार गर्नुहोस्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरको प्रेम, हामी पापी छँदा छँदै पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। तपाईँले अरूको गल्ती देख्दा देख्दै प्रेम गर्न सक्नुहुन्छ? सक्छौ कि सक्दैनौ? सक्छौँ भन्नेले हात उठाउनुहोस् त।
सक्नु पर्यो।
सक्नु पर्यो।
आमेन, हालेलुया। हामी धेरैचोटि त्यसले बुझेन म पनि किन बुझ्नु र, त्यसले मानेन म पनि किन मान्नु र, त्यसले वास्ता गरेन किन म पनि किन वास्ता गर्नु र, त्यस्तो व्यवहार ल्याउँछ। तर येशू प्रेम हुनुहुन्छ। हामीले येशूलाई पाएको व्यक्तिले कहिले पनि खराबीको के गर्दैन,
वास्तवमा।
वास्ता गर्दैन। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
संसारमा तपाईँलाई धेरैचोटि म भन्छु, संसारमा तपाईँलाई धेरैभन्दा धेरै माया गर्ने र प्रेम गर्ने येशू मात्रै हुनुहुन्छ।
आमेन।
आमेन, आमेन।
आमेन। आमेन।
मान्छेले सानो सानो गल्ती र मिस्टेकलाई, अस्ति नै न्युज सुन्दै थिएँ, पोखरामा एक वर्षमा झन्डै 20% मान्छेले डिभोर्स गरे अरे। गण्डकी प्रदेशमा एक वर्षमा त्यहाँको 20% मान्छेको चाहिँ के भयो, डिभोर्स भयो भनेर न्युज आएको थियो। कतिसम्म सत्य हो त्यो थाहा छैन। डिभोर्स हुनुको कारण के हो थाहा छैन? के हो? के हो?
प्रेम नभएर।
यस, डिभोर्स हुनुको मेन कारण चाहिँ प्रेम नभएर। प्रेम खोजिराखेको छ तर प्रेम नभेटाएर। प्रेमले चाहिँ मान्छेलाई जान दिँदैन, प्रेमले मान्छेलाई पक्रिरहन्छ, प्रेमले मान्छेलाई जान दिँदैन। त्यसकारण प्रेम भएन भने मान्छेमा के हुन्छ? डिभोर्स हुन्छ, सम्बन्धहरू टुट्छन्। बाइबलले भन्छ सम्बन्ध विच्छेदलाई फेरि के गर्छ अरे बाइबलले? स्वीकार गर्दैन सम्बन्ध विच्छेदलाई, डिभोर्सलाई बाइबलले स्वीकार गर्दैन। परिस्थितिले त्यो हुन्छ भने हो, तर मृत्युले अलग नगरेसम्म चाहिँ स्वीकार गर्दैन। त्यसकारण मेरो प्रियहरू, अब सम्बन्धलाई राम्रो बनाउन, परिवारलाई राम्रो बनाउन र मण्डलीलाई र पुरै देशलाई राम्रो बनाउन तपाईँ र म भित्र प्रेम हुनुपर्छ। आमेन, आमेन, आमेन। वचन मात्रै बोलेर हुँदैन, ताली मात्रै बजाएर हुँदैन, भजन गाएर मात्रै हुँदैन। मण्डलीले प्रेम खोजिराखेको छ, अगुवाले प्रेम खोजिराखेको छ, एउटा पास्टरले जहिले पनि विश्वासीहरूबाट प्रेम खोजिराखेको हुन्छ। उनीहरूले विश्वासीहरू एकदम असल भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, प्रभुको वचनमा हिँडिदिए हुन्थ्यो, प्रभुको वचनमा हुर्किदिए हुन्थ्यो, असल भएर जिए हुन्थ्यो भन्ने एउटा अगुवाहरूको एउटा इच्छा हो। हालेलुया।
हालेलुया।
अनि विश्वासीको इच्छा पनि त्यही हो, मेरो पास्टर बाउले, मेरो अगुवाहरूले हामीलाई केयर गरे हुन्थ्यो, हामीलाई वास्ता गरे हुन्थ्यो। संसारमा नि अब थुप्रै मण्डलीहरू चिया पसलमा बदलिँदैछ, याद गर्नु, लेखेर राख्नु होला। थुप्रै मण्डलीहरूमा होटल खुल्दैछन्। अब थुप्रै मण्डलीहरूमा चिया पसल, चिया खाँदै गफ गर्दै गर्नेछन्, चुरोट उडाउँदै अन्य जातिले मण्डलीभित्र। केही समयपछि यस्तो दिन आउनेछ, मण्डलीमा प्रेम सेलाएर पुरै मण्डलीमा प्रेम पाइने छैन। मान्छेहरू चर्च आउन छोड्नेछन्। मान्छेले भनेछन्, भाइ चर्च जानु हुँदैन, घरमै सङ्गति गरे नि प्रभु आउनुहुन्छ, प्रभु जहाँ भए पनि प्रभु आउनुहुन्छ, जानु हुँदैन। त्यस्तो व्यवहार हुनुहुन्न, त्यो अवस्थामा नजाने भन्छन्। त्यो अन्त्यको दिनमा यस्तो शैतानको मेन योजना चाहिँ के हो? प्रेमलाई बर्बाद गर्नु, प्रेम सेलाउनु। कोही कसै कसैप्रति वास्ता हुने छैन, कसैले कसैलाई वास्ता गर्ने छैन, सबै मतलबी हुनेछ भन्छ बाइबलले। मान्छेहरू यति धेरै स्वार्थी भएर अहङ्कारी भएर जानेछन् भन्छ बाइबलले। त्यसकारण मण्डली, त्यो प्रेमलाई आजदेखि बचाइराख्नुहोस्। त्यो प्रेम चाहिँ येशू हुनुहुन्छ।
आमेन।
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 यदि कोहीले म विश्वासी हुँ, मैले प्रभु पाएको छु, म प्रभुसँग बोल्छु भन्छ र त्यसको व्यवहार चाहिँ बदलेको छैन भने त्यहाँ सत्यता छैन।
येशू पाएको मान्छेले प्रेम गर्न जानेको हुन्छ। आमेन, आमेन। येशू पाएको मान्छेले प्रेम गर्न जानेको हुन्छ, कम्प्रोमाइज गर्छ। हालेलुया, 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 हालेलुया। अबको मण्डलीलाई यस्तो मान्छेहरू आउँदै गर्दा पनि त्यो भित्रको मान्छेहरूको व्यवहार देखेर कस्तो साह्रो वाह, विश्वासीहरू त यस्ता हुँदो रहेछ। म हिजो एउटा वचन बोल्दै थिएँ, त्यही मुखले प्रभु निको होस्, चर्चभित्र प्रभु निको होस् भनेर प्रार्थना गर्ने, अनि घरमा गएपछि प्रभु त्यसले गल्ती गर्यो त्यसलाई ठहरै बनाइदिनुहोस् भनेर प्रार्थना गरिदिने। धेरै मान्छेहरू छन् संसारमा, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, त्यसले अति गर्यो लौ त्यसलाई ध्वस्तै गरिदिनुहोस्। कहिले पनि प्रभु भएको मान्छेले यस्तो भन्दैन। आमेन, आमेन, आमेन। त्यही हातले निको होइजा भनेर प्रार्थना गरेको छ चर्चभित्र, त्यही हातले बाहिर गएर नराम्रो काम गरेको छ। त्यस्तो भन्दैन ख्रिस्ट भएको मान्छेले। आमेन, आमेन। समाज त्यतिखेर बदलिनेछ जुन दिन तपाईँले आफूले आफूलाई बदल्नुहुनेछ। आमेन, हालेलुया। अरूलाई बदल्न खोज्नुभन्दा भलाइ यसैमा छ कि आफै बदलिनु। हालेलुया। पहिलो कोरिन्थी 13:4 पदले भन्छ, प्रेम धैर्य हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेमले घमण्ड पनि गर्दैन। आमेन, हालेलुया। प्रेमले के गर्छ? धैर्य गर्छ। प्रेम दयालु हुन्छ, दया देखाउँछ प्रेमले। धेरैचोटि परिवारको व्यक्तिले चाहिँ मलाई प्रेम देखाए हुन्थ्यो, मलाई मेरो श्रीमतीले प्रेम देखाए हुन्थ्यो, मलाई मेरो श्रीमानले प्रेम देखाए हुन्थ्यो, मलाई मेरो बाबाले प्रेम देखाए हुन्थ्यो, मलाई मेरो बाबाले धेरै माया गरेर बोलाइदिए हुन्थ्यो, मेरो घरको आफन्तले मलाई प्रेम गरिदिए हुन्थ्यो भनेर अपेक्षा हुन्छ छोराछोरीको। तर बाबुआमाले त्यो प्रेम देखाउन नसक्दा अनि छोराछोरीलाई यस्तो फिल हुन्छ, यो संसारमा म व्यर्थै जन्मिएछु, म गलत मान्छेको कोखमा जन्मिएछु, म यस्तो मान्छेको कोखमा नजन्मिएको भए हुन्थ्यो, म यो परिवारमा नजन्मिएको भए हुन्थ्यो, बहुत कस्तो जीवन जिन्दगी हो मेरो। अनि उनीहरूको बिस्तारै बिस्तारै छोराछोरीहरू डिस्करेज हुन्छ। अनि श्रीमतीले पनि कस्तो मान्छेसँग मेरो बिहे भएछ जसले मलाई जिन्दगीमा कहिल्यै बुझेन। हालेलुया। अनि श्रीमानले कस्तो मेरो श्रीमती रहेछ, जति भने पनि यो कहिले नबुझ्ने भयो। त्यसकारण याद गर्नु, जुन व्यक्तिले येशूलाई प्रेम गर्छ त्यो व्यक्तिले सबैलाई प्रेम गर्छ। आमेन, हालेलुया। जुन व्यक्तिले येशूलाई प्रेम गर्न जानेको छ त्यो व्यक्तिले सबैलाई प्रेम गर्न जानेको छ। जुन व्यक्तिले येशूलाई मुखले मात्रै प्रेम गर्छ त्यो व्यक्तिले अरूलाई पनि मुखले मात्रै प्रेम गर्छ। परिस्थिति आयो भने छोडेर जहाँ पनि जान सक्छ। त्यसकारण येशूसँग टाँसिएका व्यक्तिले कहिले पनि धोका दिँदैनन् जीवनमा। आमेन। येशूसँग शरीरमा होइन, फेरि हृदयमा टच हुनुपर्छ येशूको। येशूको हृदयका मानिसहरू थिए, को को थिए हजुर? शाबास, यही सुन्न बाँकी थियो, सुने मैले। हालेलुया, हालेलुया। तपाईँको हृदयको मानिस को? को हो तपाईँको हृदयको मानिस? तपाईँको हृदयको मानिस को हो? तपाईँको हृदयमा सबैभन्दा पहिलो प्रेम कसको निम्ति आउँछ? परमेश्वरको निम्ति आउँछ या आफ्नो निम्ति, परिवारको निम्ति? हालेलुया। कसको निम्ति? येशूको निम्ति? हजुर, येशूको निम्ति, बुवा आमाको निम्ति? छोडिदिनुहोस्, मान्छे अहिले आफै आफैसँग हारिसकेको छ। माया धेरै माया लाग्दैन आजभोलि प्राय मान्छेलाई, कसैको माया लाग्दैन, आफ्नै जिन्दगीको माया छैन आजभोलि मान्छेलाई, आफ्नै जिन्दगी देखेर हार खाएको छ आजभोलिको मान्छे। त्यसकारण येशूको प्रेमले भरिनुहोस् है। मण्डली चाहिँ प्रेमले भरिनुपर्छ। आमेन। व्यक्तिहरू चाहिँ अब प्रेमले भरिनुपर्छ। प्रेमले भरिएन भने जिन्दगी जिउन गाह्रो छ। ताली बजाएर भजन गाएर मात्रै मनमा कहाँ शान्ति हुन्छ र हजुर? हृदयमा प्रेम चाहिराखेको बेला सही औषधि पाइएन भने गाह्रो हुन्छ।
हरेक कुराको औषधि चाहिँ एउटा प्रेम हो। त्यसकारण प्रेम गर्नुहोस्, प्रेम बाँड्नुहोस्, सम्बन्धलाई बचाइराख्नुहोस् र प्रभुको असल छोराछोरी भएर जिउनुहोस्। यो मण्डलीको सबभन्दा नम्र व्यक्ति को? को? सबैले चिनेको हुन्छ नम्र व्यक्तिलाई। उसको बोल्ने तरिका, येशू भएको मान्छेको बोल्ने तरिका अलिक फरक हुन्छ। आमेन।
आमेन।
टर्रो बोल्दैन, नम्र भएर बोल्छ। को? ल सबैले भन्नु त, को एक नम्बरमा तपाईँहरूको विचारमा को छ नम्र व्यक्ति? खै समेल बाबु, ल हेर मुसुक्क हाँसेको त्यहाँबाट। हालेलुया। जवानहरूले मात्रै भन्नुभयो त समेल दादा भनेर। को तपाईँहरूको विचारमा नम्र कसलाई देख्नुहुन्छ तपाईँ? हजुर, को? पास्टर बुवा हुनुहुन्छ? र पास्टर बुवाको नजरमा पनि कोही नम्र व्यक्ति छ यहाँ चाहिँ फेरि। हालेलुया। छ पास्टर बुवा? कोही हुनुहुन्छ? हरेक व्यक्तिले नम्र व्यक्तिलाई चिनेको हुन्छ। नम्र र झुकापन त्यही व्यक्तिसँग हुन्छ जो व्यक्ति येशूसँग टाँसिएको हुन्छ। आमेन। किनकि येशू मृत्युको अन्तिम अवस्थामा पनि उहाँ झुक्नुभयो, उहाँ नम्र हुनुभयो, उहाँ कहिले पनि घमण्डले फुल्नु भएन। उहाँ यति नम्र हुनुभयो कि हरेक परिस्थितिमा उहाँले आफ्नो नम्रतालाई देखाउनु भयो। उहाँले एक दुई ठाउँमा रिसलाई प्रकट गर्नुभयो, जुन रिस पनि परमेश्वरको महिमाको निम्ति थियो। हालेलुया, हालेलुया। हामी परमेश्वरका छोराछोरी हौँ, हौँ, हौँ। यदि परमेश्वरको छोराछोरी हो भने हामीहरू अब हामी भित्रबाट प्रेमको खोला बग्न जरुरी छ। आमेन। रिस र बदलाको खोला होइन, प्रेमको खोला बग्न जरुरी छ। आमेन, हालेलुया। रिसको, घमण्डको, बदलाको खोला नबगोस् तपाईँ र मबाट। तपाईँ र मबाट प्रेमको खोला बगोस्। जब प्रेमको खोला बग्न सुरु गर्छ नि, थाहा छ के हुन्छ? बाँझो जमिनमा पनि के हुन थाल्छ थाहा छ? दुबोहरू उम्रिन सुरु गर्छ। यो तपाईँले आफ्नो जीवन र आफ्नो परिवार र आफ्नो मण्डली, आफ्नो समाजलाई आशिषित बनाउन चाहनुहुन्छ भने पहिला तपाईँको जीवनमा प्रेमको नदी बग्न पर्छ। हालेलुया, हालेलुया। येशू जस्तो हुन बहुत गाह्रो छ। आमेन। येशू जस्तो काम गर्न मान्छेले चाहन्छ, काम येशूले जस्तो गर्न चाहन्छ, तर बन्न चाहिँ येशू जस्तो मान्छेले चाहँदैन। कि सबभन्दा गाह्रो कुरा यो हो। चमत्कार चाहन्छ येशूले जस्तो। हिँड्दै गर्दाखेरि मुर्दालाई छोयो भने जीवित होस् भन्ने चाहन्छ मान्छेले आजभोलि। डङ डङ परमेश्वरको आवाज सुन्न चाहन्छ मान्छेले आजभोलि। भक्क परमेश्वरलाई देख्न चाहन्छ आजभोलि मान्छेले। तर झुक्न चाहँदैन येशू जस्तो, नम्र हुन चाहँदैन येशू जस्तो, इमान्दारी हुन चाहँदैन येशू जस्तो। तपाईँ र मैले आज सोच्नुपर्ने विषय, तपाईँहरूमा आज येशू जस्तो बन्न तयार छौँ? जबसम्म मण्डली येशू जस्तो बन्दैन नि तबसम्म मण्डली काम छैन, कामै छैन मण्डलीमा। भिड जम्मा हुनु ठुलो कुरा होइन, भिडभित्र येशू जस्तो व्यक्ति हुनु चाहिँ ठुलो कुरा हो। आमेन। यो भित्र यी 60-70 जना भित्र 10 जना व्यक्ति पनि येशू जस्तो मनको होस् त के के हुन्छ सेवा? येशू जस्तो स्वभावको बनिदियोस् त। मेरो मित्रले भन्दै हुनुहुन्थ्यो, वरदान त शैतानसँग पनि छ। के छ अरे? वरदान शैतानसँग पनि छ। शैतान अन्य भाषा बोल्छ, अगमबानी बोल्छ, आश्चर्य कर्म गर्छ, शैतानको जीवनबाट सब थोक हुन्छन्, तर शैतानसँग चाहिँ प्रेम छैन र नम्रता छैन। शैतानसँग के छैन? प्रेम र नम्रता छैन। शैतानसँग घमण्ड मात्रै छ। त्यसकारण वरदानले भरिएको मान्छे घमण्ड गर्छ भने हामीले बुझ्नुपर्छ यो मान्छे परमेश्वरबाट हो कि होइन, वा शैतानबाट चलेको मान्छे हो कि, हामी बुझ्नुपर्छ। येशूबाट भरिएको मान्छे, येशूको अभिषेकले भरेको मान्छे जहिले पनि नम्र र प्रेममा हुन्छ। आमेन, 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 आमेन। चङ्गाई त शैतानले पनि पारेको छैन। टाउको दुख्ने, हात दुख्ने, खुट्टा दुख्ने सब निको हुन्छ, शैतानले पनि गरिरहेछ त, तर शैतानसँग प्रेम छैन।
स्वर्गबाट किन पतन भयो? किन पतन भयो? घमण्डको कारणले गर्दा हो। तपाईंभित्र पनि त्यो घमण्ड हालिदिन्छ शैतानले। मैले किन प्रेम देखाउनु पर्यो? मैले किन प्रेम गर्नु पर्यो? मैले बुझेकै त हो नि, मैले जानेकै त हो नि। हो, पहिलो तपाईँलाई यो घमण्ड, म बुझ्ने मान्छे हो, म जानेको मान्छे, यो कुरा घमण्ड ठ्याक्कै आउँछ धेरैचोटि मान्छेको जीवनमा। तर नम्र हुने मान्छे महिमामा खडा हुने व्यक्ति हो। आमेन, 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 आमेन। शैतानसँग वरदान छ, शक्ति छ शैतानसँग पनि, तर शैतानसँग प्रेम छैन। निको त बाहिर पनि त हुन्छ नि त मान्छे, चर्च मात्रै हुन्छ नि निको। दुःख भएको मान्छेले त बाहिर पनि त सहारा मिल्छ त, कि चर्च मात्रै सहारा मिल्छ त? होइन। चर्च मण्डली प्रेमले भरिएर पोखिएको एउटा खोला जस्तै हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण अबको दिनहरूमा चाहिँ मण्डलीभित्र चाहिँ प्रेमले भरिभरा हुन जरुरी छ। आमेन, आमेन, आमेन। जुन दिन मण्डली परिवार प्रेमले भरिन्छ, जुन दिन परिवार प्रेमले भरिन्छ नि, त्यसपछि मान्छेहरू सकारात्मक कुरालाई लिएर जान्छन् कि राम्रो पक्षलाई लिएर अँगाल्न थाल्छन्। जब प्रेम भनेको चाहिँ अक्सिजन भन्दा पनि खतरनाक हुन्छ। अक्सिजन जस्तै प्रेम पनि बहुत गाह्रो हुन्छ प्रेम नपाउँदाखेरि। त्यसकारण त परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि मेरो मान्छे कोही पनि नाश नहोस्, सबले चाहिँ अनन्त जीवन पाओस् भनेर उहाँले प्रेमको खातिर आफ्नो पुत्रलाई पठाउनु भयो हाम्रो निम्ति। आमेन। त्यसकारण तपाईँ वरदानले भरिपूर्ण हुनुहुन्छ भने त्योभन्दा बेसी तपाईँ प्रेमले भरिपूर्ण हुनुहोस्। आमेन। तपाईँको वरदानले तपाईँलाई निको पार्ला, तर प्रेमले तपाईँलाई चाहिँ सम्हालिरहन्छ। वरदानले निको पार्ला, तर प्रेमले तपाईँलाई सम्हालिरहन्छ, तपाईँको हातलाई समातिरहन्छ। त्यसकारण अबको दिनहरूमा तपाईँ अनि म चाहिँ प्रेमले भरिएको व्यक्ति, प्रेमले भरिएको मण्डली, प्रेमले भरिएको हामी अगुवाहरू, प्रेमले बनेको हाम्रो टिमहरू हुन जरुरी छ। आमेन, हालेलुया। अनि प्रेम चाहिँ दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। हालेलुया। त्यसले के के गरिसक्यो, मैले गर्न सकेको छैन भन्दैन प्रेमले। त्यो अस्ट्रेलिया गयो, त्यो कोरिया गयो, अब म पनि जान्छु भन्दैन प्रेमले। त्यो अमेरिका गयो, म पनि जान्छु भन्दैन प्रेमले। प्रेमले डाहा गर्दैन, कहिले पनि डाहा गर्दैन प्रेमले। प्रेमले चाहिँ जहिले पनि के गर्छ अरे? आदर गर्छ। हालेलुया, हालेलुया। प्रेमले डाहा गर्दैन, प्रेमले सेखी पनि गर्दैन। हेरौँला तेरो पनि चुरीफुरी धेरै भएको छ, हेरौँला भन्दैन प्रेमले। हालेलुया। त देखा आफ्नो औकात देखा, रोक्न आउँछ नि मेरो पनि पालो भन्दैन प्रेमले। हालेलुया। प्रेमले भन्दैन यो रोक्न, मैले प्रार्थना गर्न बोलाएको छु अहिले न, तँलाई पनि दुःख पर्छ, रोक, त्यतिखेर भइहाल्छ नि हिसाब किताब भन्दैन प्रेमले। म तिमीहरूको लागि आँसु बगाउने, तिमीहरूले मेरो लागि चाहिँ केही नगर्ने भन्दैन प्रेमले। प्रेमले चाहिँ सहन्छ, ठिकै छ तपाईँ आउनु भएन भने बिजी भएर होला भन्छ प्रेम गर्ने व्यक्तिले। आमेन, आमेन। मण्डली याद गर्नु, भजन गाउँदैमा कोही पनि स्वर्ग पुग्दैन है। फेरि भजन गाउँदैमा, ताली बजाउँदैमा, प्रभु प्रभु भनेर उफ्रिँदैमा कोही पनि स्वर्ग पुग्नेवाला छैन। बाइबलको वचनले भन्छ, अन्त्यको दिनमा, अन्तिम समयमा धेरैजना मलाई प्रभु प्रभु भन्दै मेरो अगाडि आउनेछन्। त्यतिखेर भनेछन्, मैले अगमबानी बोलेन, मैले आश्चर्य कर्म गरेन, मैले भूतहरू धपाइन। त्यतिखेर परमेश्वरले के भन्नुहुनेछ? हामी ध्यान दिउँ, के भन्नुहुनेछ परमेश्वरले त्यतिखेर?
म चिन्दिनँ।
म चिन्दिनँ। किन चिन्दैन?
किनकि उनीहरूमा प्रेम हुँदैन।
किन चिन्दैन? किन चाहिँ चिन्दैन भन्नुहुन्छ परमेश्वरले? जुन मानिसले पिताको इच्छा विपरीत काम गर्छ, जुन व्यक्तिले पिताको इच्छा बमोजिम काम गर्दैन, त्यो व्यक्तिलाई परमेश्वरले चिन्नुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। प्रेमले घमण्ड पनि गर्दैन। आमेन।
प्रेमले घमण्ड गर्दैन। हालेलुया। प्रेमले के गर्दैन? घमण्ड गर्दैन। तपाईको 1 कोरिन्थी 13:5 पदले भन्छ, प्रेमले अरूलाई अनादर गर्दैन, प्रेम स्वार्थी हुँदैन, प्रेमले चाँडै रिस गर्दैन, प्रेमले खराबीको हिसाब किताब राख्दैन। हालेलुया।
आमेन।
टिप्नु भएको छ? हजुरले टिप्नु भएको छ? प्रेमले के गर्दैन रे? अनादर गर्दैन अरूलाई, अरूलाई आदर गर्छ। तपाईँ भरिएको आत्माले भरिएको विश्वासी हो भने तपाईँले तपाईँको अगुवाहरूलाई आदर गर्नुहुन्छ, तपाईँको पास्टर बाबाहरूलाई तपाईँ आदर गर्नुहुन्छ, तपाईँ इज्जत गर्नुहुन्छ। हालेलुया। तपाईँ यदि आत्माले भरेको छैन, हावाले मात्रै भरिएको हो भने तपाईँ कहाँ कहाँ उड्नुहुन्छ थाहै हुँदैन। त्यसकारण आत्माले भरेको व्यक्तिले जहिले पनि अरूलाई आदर गर्न जानेको हुन्छ। आमेन, आमेन।
आमेन।
के तपाईँ अब आदर गर्नुहुन्छ? कसलाई आदर गर्ने? धेरैचोटि मान्छेले एकचोटि बोल्दा दुईचोटि जवाब दिइदिन्छ, पहिले दिन्छ बाटो। यति बाटो हुन्छ आजभोलिको जवानहरू आफ्नो अगुवाहरूसँग। त्यति बाटो पनि नबनाऊ। आफ्नो अगुवाहरूलाई, आफ्नो अभिभावकहरूलाई, आफ्नो आमा बाबाहरूलाई हामी आदर गरौँ। प्रेमले चाहिँ कहिले पनि अरूलाई अनादर गर्दैन। अनादर त्यही व्यक्तिलाई मान्छेले गर्छ जुन व्यक्तिलाई मान्छेले प्रेम गर्दैन। यदि हामी कुनै पनि व्यक्तिलाई प्रेम गर्दैनौँ भने सरोकार हुँदैन, जतासुकै जा भन्ने हुन्छ। प्रेमले वास्ता गर्छ, प्रेमले खोजी गर्छ। आमेन, आमेन, हालेलुया।
आमेन। आमेन। हालेलुया।
अनि यहाँ भनेको छ प्रेमले खराबीको हिसाब राख्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। कसैले गल्ती गरिहाल्यो भने पनि ठिकै छ भनेर चाहिँ प्रेमले चाहिँ कम्प्रोमाइज गर्छ। तर प्रेम दुष्टतामा खुसी हुँदैन, तर सत्यतासँग रमाउँछ। आमेन। 1 कोरिन्थी 13:6 पदले भन्छ, प्रेम दुष्टतामा खुसी हुँदैन तर सत्यतामा रमाउँछ। अनि 7मा भन्छ, प्रेमले सधैँ रक्षा गर्छ, सधैँ भरोसा गर्छ, सधैँ आशा राख्छ, सधैँ स्थिर रहन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
प्रेमले जहिले पनि के गर्छ? प्रेमले जहिले पनि के गर्छ? रक्षा गर्छ, सुरक्षा गर्छ। प्रेमले रक्षा गर्छ। तपाईँलाई सुरक्षित महसुस हुन्छ तपाईँलाई, किनकि प्रेम जब प्रेम हुन्छ अनि परिवारमा सुरक्षित महसुस हुन्छ। जब प्रेम हुन्छ परिवारमा रक्षा गरेको महसुस हुन्छ। जब प्रेम हुन्छ अनि मान्छेले थाहा पाउँछ म सेफ छु भन्ने कुराहरू। जहाँ प्रेम नै हुँदैन त्यहाँ लथालिङ्ग हुन्छ, भताभिङ्ग हुन्छ। हालेलुया। अनि यहाँनिर लेखेको छ पहिलो यूहन्ना 4:8 पदमा भन्छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिनेको हुँदैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया। सबैजना हामी भन्नेछौँ हालेलुया, हालेलुया। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिनेको हुँदैन अरे। यदि हामीले अरूलाई प्रेम गर्न जानेका छैनौँ भने यो कुरा सत्य छ कि हामीले परमेश्वरलाई अहिले पनि चिनेका छैनौँ, किनकि बाइबलले के भन्दैछ? परमेश्वर प्रेम हुनुहुन्छ। आमेन, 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 आमेन।
आमेन। आमेन।
संसारमा कोही छ तपाईँले क्षमा दिन नसकेको? कोही छ? हुन्छ नि, क्षमै दिन नसक्ने टाइपको हुन्छ नि, त्यस्तो छ भने क्षमा दिइदिनुहोस् आज। क्षमाले चाहिँ सम्पन्नता र प्रशस्तलाई लिएर आउँछ। आमेन, आमेन।
आमेन।
क्षमाले के लिएर आउँछ?
प्रशस्तता।
प्रशस्तलाई लिएर आउँछ, आनन्दलाई लिएर आउँछ, प्रेमलाई लिएर आउँछ, शान्तिलाई लिएर आउँछ, महिमालाई लिएर आउँछ। त्यसकारण यदि कोही पनि मान्छेले प्रेम गर्न जानेको छैन भने हामी यो कुरा बुझ्छौँ कि त्यो मान्छेले परमेश्वरलाई चिनेको छैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि 1 यूहन्ना 4:10 पदमा भन्छ, प्रेम यही हो, हामीले परमेश्वरलाई प्रेम गरेनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पुत्रलाई र सरी आफ्ना पुत्रलाई हाम्रो पापको लागि, पापको प्रायश्चितको लागि बलि बनाएर पठाउनु भयो। आमेन।
आमेन।
आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
अनि तपाईको अलि तलतिर हामी गयौँ भने 19 पदमा यूहन्ना, पहिले यूहन्ना 4:19 पदमा लेख्छ, हामी उहाँलाई प्रेम गर्छौँ किनकि पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन, आमेन।
आमेन।
तपाईँ कतिजना व्यक्ति पवित्र आत्माको काम गर्न चाहनुहुन्छ? कतिजना पवित्र आत्माको काम हुन्छ नि, म तयार छु पवित्र आत्माको काम गर्नको लागि। तपाईँ मुर्दा जीवित पार्नको लागि तयार हुनुहुन्छ? तपाईँ लङ्गडाहरूलाई हिँडाउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
आमेन।
बोल्नु न, तयार हुनुहुन्छ? तपाईँ डाक्टरले रिजेक्ट गरेका मानिसहरूको निम्ति प्रार्थना गर्न तयार हुनुहुन्छ? तपाईँ संसारले काहीँ पनि ठिक नभएर लडेकाहरूलाई तपाईँ उठाउन तयार हुनुहुन्छ? त्यसको लागि तपाईँ पवित्र आत्माले भरिनुभन्दा अगाडि नै पहिला तपाईँ प्रेमले भरिनु जरुरी छ। जुन दिन तपाईँ प्रेमले भरिनुहुन्छ त्यो दिन तपाईँ पवित्र आत्माले भरिँदै जानुहुन्छ। आमेन, हालेलुया, हालेलुया। प्रेमले भरिनुको अर्थ यो हो कि परमेश्वरको आत्माले भरिनु हो। आमेन। प्रेमले भरिनुको अर्थ यो सबै कुराले त्यो व्यक्ति चाहिँ भरिँदैछ भन्ने कुराको प्रमाण हो। प्रेम जुन व्यक्ति परमेश्वरको टचमा बसेको हुन्छ त्यो व्यक्तिले प्रेम गर्न जानेको हुन्छ अरूलाई।
आमेन।
प्रेम तपाईँ आश्चर्य कर्म गर्न चाहनुहुन्छ भने प्रेमले भरिनुहोस्। तपाईँ आफ्नो जीवनबाट चमत्कार चाहनुहुन्छ भने तपाईँ प्रेमले भरिनुहोस्। प्रेमले भरिनु भनेको येशूले भरिनु रहेछ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। आमेन, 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 हालेलुया। यदि हामी प्रेमले भरेनौँ भने काम छैन। तपाईँ कुनै पनि मान्छेलाई तपाईँलाई दया, प्रेम छैन भने दया लाग्दैन। दया लाग्दै नलागिकरी प्रार्थना गर्ने कसैको लागि? पुरै हात खचक्क मुख खचक्क पाकेको मान्छे आयो भने त्यो व्यक्तिलाई देखेर तपाईँभित्र प्रेम आउनुपर्छ पहिला त्यो व्यक्ति निको हुनको लागि। आमेन। फेस पुरै रगतै रगत कुहिएको खटिरै खटिरा भएको मान्छे यहाँ चर्चमा आयो भने त्यो व्यक्तिलाई हेरेर तपाईँ पहिला दयाले भरिनुपर्छ। त्यो व्यक्ति निको हुनुको लागि प्रेम हुनुपर्छ। यस्तो भयो भने चाहिँ हुँदैन, नाक थुन्यो भने चाहिँ हुँदैन, उसको फेसबाट